एकचोटि यो क्लिपलाई हेर्नुहोस्। यो क्लिपमा सदनमा शक्ति बाहिर रहेका दलहरूले प्रधानमन्त्री बालेन किन संसदमा नआएको भनेर आवाज उठाउँदैछन्। र अझै श्रम संस्कृति पार्टीका प्रमुख हर्क साम्पाङले त प्रधानमन्त्री नआएको बैठकमा म किन बस्नु भन्दै बैठक बाहिर गएका थिए। र यो सँगै लगभग देशभरि नै एउटै छलफल भयो कि आखिर बालेन किन बोल्दैनन्, किन आउँदैनन्? चाहिने भन्दा धेरै बोल्ने नेताहरू भएको देशमा एक्कासी प्रधानमन्त्री नबोल्दा कोही छक्क परे, कोही सशङ्कित भए, त कोही काम गर्ने मान्छे हो किन बोल्नु पर्यो, काम भए भइहाल्छ नि भन्दै डिफेन्ड गर्न थाले।
काम करे वाला आदमी छी, अहाँ काम दू, हम काम कऽ के देखाइ।
हाम्रो नेपाल बिग्रेकै बढी बोलेर, चाहिने भन्दा बढी बोलेर, अरूले काम गर्छन् बोल्दैन नबोलिकन, जसले काम गर्दैन उसले बढी बोल्छ।
अझै कतिजनाले त यसकै विषयमा धेरैवटा मिमहरू पनि बनाए। कसैले बालेन शाह होइन बोलेनन् शाह, त कसैले बाल्दैनन् शाह भने। चुपचाप घन्टी छाप भनेर भोट हालेको होइन त, त्यसो भए अब प्रधानमन्त्री पनि चुपचाप नै हुने हो भन्दै व्यङ्ग्य गर्ने पनि धेरै थिए। बालेन प्रधानमन्त्री हुँदा उनले शपथ ग्रहण समारोहमा शपथ लिएपछि उनले बोलेका कुनै पनि क्लिप आएको छैन। सदाबहार जस्तो उनको सोसियल मिडियामा स्ट्याटस त आएका छन्, तर उनले प्रधानमन्त्री भइसकेपछि प्राय प्रधानमन्त्रीहरूले जनता र भोटरलाई धन्यवाद दिने जुन चलन छ त्यो अनुसार गरेनन्। बरु रासोपाका सभापति रवि लामिछानेले यो काम गरे। त्यस्तै सरकारले जारी गर्ने क्लिप्समा समेत आवाज म्युट गरेर म्युजिक राखेर हालिएको छ। त्यसैले धेरैजनाको मनमा यही प्रश्न छ, बालेन किन बोल्दैनन् अथवा काम गर्ने मान्छेले किन बोल्नु पर्यो, यो सबैको बारेमा छलफल नै किन हुनु पर्यो?
अब नबोलिकन काम गर्नु नै राम्रो हो, बोलेर मात्रै काम छैन। बोलेर म त्यो सार्वजनिक ठाउँमा गएर हल्ला गरेर दुनियाँ गरेर मान्छे बटुलेर हात हल्लाएर म यो गर्छु त्यो गर्छु भन्नुभन्दा बोल्दै नबोलिकन आफूले जो आँखाले देखेको छ यो काम ठिक छ, यो काम मैले गर्नु जायज छ।
तर मुख्य कुरा बालेन बोलेनन् अथवा संसद आएनन् भन्ने मात्र होइन, कुरा अलिकति पेचिलो पनि छ। प्राय सबैले सोधिराख्ने प्रश्न भनेको बालेनले यो सबै किन गर्दैछन् भन्ने हो। शक्ति प्रदर्शन गर्न खोजेको हो वा अरूभन्दा आफूलाई माथि देखाउन खोजेको हो? यसको भित्री प्लान के होला, के गर्न खोजेको हो? यस्तै खालको छलफल हरेक चिया गफमा हुँदैछ। यसको सही उत्तर त स्वयं बालेनलाई नै थाहा होला, तर उनी यो गर्दैछन् किनकि उनी यो गर्न सक्छन्। उनले आफूसँग यो गर्नको लागि अथोरिटी छ सोचेका छन्, अधिकार छ सोचेका छन्, त्यसले गर्दैछन्। कस्तो बेसिक कुरालाई घुमाएर भनेको जस्तो लाग्न सक्छ, तर यसलाई बुझ्न थोरै समय लिउँ है त। जर्मन सोसियोलोजिस्ट र पोलिटिकल इकोनोमिस्ट म्याक्स विबरले शक्ति र अधिकारको लेजिटिमेसी, वैधानिकता तीन प्रकारको हुने भन्छन्। पहिलो ट्रेडिसनल अथोरिटी, मतलब जुन परम्परा र चलनबाट आउँछ, कुनै फर्मल नीति नियम भन्दा पनि सधैँ यस्तै नै हुँदै आएको हो र अब पनि यस्तै नै होस् न भन्ने खालको फिलोसफी। र यसको बेस्ट एक्जाम्पल राजतन्त्र नै हो। राजाको छोरा राजा हुने चलन सधैँ थियो, त्यही भएर त्यस्तै भइराख्नुपर्छ। यो ट्रेडिसनल अथोरिटी हो। दोस्रो लिगल ऱ्यासनल अथोरिटी, मतलब यो अथोरिटी रुल्स र प्रोसिड्युरबाट आउँछ, सिस्टमबाट आउँछ। हामी बाटोमा गाडी चलाउँदै गर्दा ट्राफिक पुलिसले भनेको किन मान्छौँ? हामीलाई चित्त बुझोस् वा नबुझोस्, ट्राफिकले चिट काट्यो भने हामी फाइन तिर्छौँ नै। अदालतले केही फैसला गर्यो भने त्यो पनि हामी मान्छौँ। डिसिजन गर्ने ठाउँमा ट्राफिक पुलिस होस् अथवा जज, त्यो सिस्टम चलाउने मान्छेलाई सिस्टमले त्यो अथोरिटी दिएको छ र यो लिगल ऱ्यासनल अथोरिटी हो। र तेस्रो क्यारिस्मेटिक अथोरिटी, मतलब एउटा व्यक्ति वा लिडरको अथोरिटी जुन न परम्परा न त नीति नियमबाट आएको हो, तर ठुलो सङ्ख्यामा व्यक्तिहरूले मानेको कारणले आएको हो, केही एक्स्ट्राअर्डिनरी विशेष कारण हो यो। जस्तै महात्मा गान्धीलाई लाखौँ मान्छे उनले लिएको स्ट्यान्ड र काम देखेर उनीबाट प्रभावित भएका थिए र उनलाई आफ्नो लिडर मानेका थिए र त्यो नै उनको क्यारिस्मेटिक अथोरिटी भयो। यो तीनवटा अथोरिटीमा क्यारिस्मेटिक अथोरिटी जहिले पनि सबैभन्दा छोटो समयको लागि हुन्छ। त्यसैले विबर भन्छन्, क्यारिस्मेटिक अथोरिटी रहिरहनको लागि कि त त्यो ट्रेडिसनल अथोरिटीमा चेन्ज हुनुपर्छ कि त लिगल ऱ्यासनलमा, नत्र त्यो धेरै लामो समय टिक्दैन।
मैले बालेनको विषयमा कुरा गर्दै गर्दा विभरको थ्योरी किन प्रयोग गर्दैछु भन्दा अहिलेको मोडर्न स्टेटमा एउटा प्रधानमन्त्रीले यो तीनवटा अथोरिटी चाहिने हुन्छ। प्रधानमन्त्रीले संविधान पालना गरेर नीति नियमभित्र बसेर काम गर्नुपर्ने हुन्छ, जुन लिगल ऱ्यासनल हो। त्यस्तै नियमित चुनाव हुन्छ, त्यो पनि जित्नुपर्ने हुन्छ, जनतालाई चित्त बुझाउनु पर्ने हुन्छ र त्यसमा हामीले राम्रोलाई छान्ने भने पनि एक हिसाबले को पपुलर छ, को करिस्मेटिक छ, त्यसलाई नै छानिरहेका हौँ। र तेस्रो, प्रधानमन्त्रीले चलिआएको कतिवटा चालचलनलाई पनि निरन्तरता दिनै पर्ने हुन्छ, सबै थोक नयाँ भन्ने हुँदैन। जस्तै नेपालमा राजतन्त्र हुँदा रातो मच्छिन्द्रनाथ जात्रा वा भोटो जात्रामा स्टेट हेड राजा जाने चलन थियो, तर राजतन्त्रको अन्त्यपछि स्टेट हेड राष्ट्रपति जाने चलन छ। यो ट्रेडिसनल अथोरिटीको नै कन्टिन्युएसन हो। सो मोडर्न स्टेटको कुनै पनि शासकले यो तीनवटा अथोरिटीको मिश्रण अथवा प्रपर ब्यालेन्स गर्नुपर्ने हुन्छ। प्रधानमन्त्री बालेन काठमाडौँको मेयर हुन अगाडिदेखि नै र त्यसपछि पनि यो तीनवटामा करिश्मा सबैभन्दा धेरै देखिन्छ। उनको सोसियल मिडियाको स्ट्याटसले होस् अथवा उनको शैलीले, दुवैमा त्यो करिश्मा देखिन्छ। र त्यही करिश्माले जेन्जी प्रोटेस्टपछि उनलाई अहिलेको चुनावबाट अलमोस्ट 2/3 मेजोरिटी र प्रधानमन्त्रीको कुर्सी ल्याइदिएको छ। सो बालेन किन यस्तो गर्दैछन्? उनी यस्तो गर्दैछन् किनकि त्यो गर्न सक्छु भन्ने अथोरिटी उनले महसुस गरेका छन्, त्यो अधिकार उनीसँग छ सोचेका छन्। करिश्मा अथोरिटी भनेको नै यही नै हो। तर विश्व इतिहासलाई हेर्ने हो भने जुन करिश्माले उनलाई यहाँसम्म ल्यायो, त्योभन्दा अगाडि उनलाई लग्न सक्नेवाला छैन। विभरले भनेको जस्तै करिस्मेटिक अथोरिटी लामो समय टिक्दैन, कि त ट्रेडिसनलमा जानु पर्यो कि त लिगल ऱ्यासनलमा। बालेन डिक्टेटर बन्ने वा राजा बन्ने कुरा त भएन। सो ट्रेडिसनलको बाटो खासै रहेन। सो उनी टिक्ने एकमात्र बाटो भनेको लिगल ऱ्यासनल हो, जुन चुनाव जितेसँगै उनीसँग अब त्यो लिगल ऱ्यासनल अथोरिटी पनि आइसकेको छ। उनी वैधानिक रूपमै प्रधानमन्त्री हुन्। धेरैजनाले के भयो त, नीति नियम नमानेर के हुन्छ र, अथवा काम त ठिक हुँदैछ नि, काम गरे भइहाल्यो, बोलेर के नै हुन्छ र, नीति नियम मानेर के नै हुन्छ र, पुरानोहरूले पनि त सबै गरेको नै हो, खोइ त के भयो भन्ने खालको तर्क दिइराख्नु भएको हुन्छ। रिजल्ट ड्रिभन, एक्सन ओरिएन्टेड मान्छे हो, किन बाधा मात्र दिने, किन रोक्ने मात्र खोज्ने? यदि काम ढिलो हुँदैछ भने, काम नै हुँदैन भने त्यस्तो नियम र प्रोसिड्युरहरूको के काम? गत महिना सुकुम्बासी बस्तीमा डोजर लाउने निर्णय हुँदै गर्दा नेपाली समाज नै दुई भागमा बाँडिएको थियो। डोजर लगाउँदा हुन्थ्यो, तर हतार चाहिँ किन गरेको? होइन, डाङडुङ काम गरिहालौँ, किन कुर्नु पर्यो र? यो दुईवटा कुरामा नै छलफल हुँदै थियो। वास्तविक सुकुम्बासीहरूलाई राहत दिनुपर्ने हो, त्यसको लागि पहिले नै छुट्याएर को वास्तविक सुकुम्बासी हो र को नक्कली हो पत्ता लगाएर व्यवस्थापन गरेको हुन्थ्यो नि भनेर धेरैजनाले भन्नु पनि भएको थियो। प्रधानमन्त्री बालेनले स्ट्याटस मार्फत यस्तो हतार गर्नुमा अब आउने वर्षाका लागि बस्तीमा भएकाहरू सुरक्षित ठाउँमा राख्नको लागि हतार निर्णय गर्नु परेको भनेका थिए। पछि यसमा पनि तर्क वितर्क त भएको नै थियो, तर मुख्य प्रश्न त्यही रहन्छ, डाङडुङ काम गर्नुको सट्टा प्रोसिड्युर बनाएर अथवा कुनै प्रक्रिया पालन गरेर यो गरेको भए के हुन्थ्यो? र यसमा नै एउटा काउन्टर क्वेसन पनि आउँछ, यदि नीति नियम मान्दै गर्दा, प्रोसिड्युर मान्दै गर्दा ढिलो हुन्छ अथवा राम्रोसँग काम हुँदैन, तर नियत ठिक छ भने यस्तो किन पालन गर्नु पर्यो? यसमा समस्या के हो भन्दा डेमोक्रेसी बाई डिजाइन नै स्लो हो, बिस्तारै नै काम गर्ने हो। सुन्दा अलिकति अनौठो लाग्छ, कस्तो बाई डिजाइन नै स्लो हो। हामीले स्कुलमा डेमोक्रेसीको बारेमा पढ्दै गर्दा of the people, by the people, for the people एकदमै महान व्यवस्था भनेर पढेका थियौँ। तर डेमोक्रेसी आफ्नै पनि धेरैवटा समस्याहरू छन् र मुख्य भनेकै एकदमै स्लो हुने हो। किनकि डेमोक्रेसी भनेको राम्रो मान्छे हुँदा चल्ने सिस्टमभन्दा बढी खराब मान्छेहरूलाई रोक्ने सिस्टम बढी हो र त्यो हुने भनेको नीति नियमले नै हो, प्रोसिड्युर र सिस्टमले नै हो। र खराब मान्छेहरू पावरमा पुग्दै गर्दा सिस्टमको कसरी मिसयुज हुन्छ त्यो त हामीले सबैले देखेका नै छौँ। र पावरको कुरा के हो भन्दा राम्रो मान्छे पनि पावर पाउँदै गएपछि अल्टिमेटली खराब हुन्छन् नै। चेक एन्ड ब्यालेन्स बिना सबैजना खराब नै हुने हो। Absolute power corrupts absolutely. At least विश्व इतिहासले त त्यही भन्छ। केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड अथवा अरू कोही नेता जसलाई हामीले तिमीहरूले देशलाई यो अवस्थामा पुर्यायो, तिमीहरूले खराब गर्यो भन्दैछौँ, उनीहरू पनि सुरु गर्दै गर्दा, युवा हुँदै गर्दा देशकै लागि केही गरौँ भनेर, देश राम्रो होस् भनेर नै सुरु गरेका हुन्।
त्यो बेला नियत ठिक नै थियो होला, तर मान्छे परिवर्तन हुन्छ। पावर आएसँगै मान्छेको काम गर्ने तरिका पनि परिवर्तन हुँदै आउँछ र यो सत्यलाई हामी जति छिटो एक्सेप्ट गर्छौँ, त्यति छिटै नै हामी हाम्रो प्रोग्रेसको नेक्स्ट स्टेपमा पुग्छौँ। यो कस्तो हो भन्दा, मानौँ हामी कतै एउटा गाडीमा जाँदैछौँ। गाडीको उद्देश्य के हो? गुड्ने, एउटा लोकेसनदेखि अर्को लोकेसनसम्म पुर्याउने, एउटा ठाउँदेखि डेस्टिनेसनसम्म। र मानौँ एकदमै राम्रो रोड छ रे, एकदमै स्किलफुल ड्राइभर पनि र एकदम पर्फेक्ट वेदर कन्डिसन र माहौल पनि छ र गाडी एकदमै हाई स्पिडमा कुद्न पनि सक्छ, छिटो हामी डेस्टिनेसनमा पुग्न सक्छौँ। इफ यो हो भने गाडीमा एक्सिलेटर मात्र राख्दा भयो, ब्रेक किन चाहियो? ब्रेकले त गाडीलाई रोक्छ, तर हाम्रो उद्देश्य भनेको त सकेसम्म छिटो गन्तव्यमा पुग्ने हो। त्यसैले ब्रेक निकालेर फालिदिउँ। यस्तो तर्क गर्न मिल्यो या मिलेन? अफकोर्स मिलेन, किनकि इफ गाडीबाट ब्रेक हटाउने हो भने अल्टिमेटली त्यसले हुने भनेको दुर्घटना नै हो। त्यसैले मलाई व्यक्तिगत रूपमा यो जे पनि हुँदैछ, यो सबैमा लागेको भनेको छिटो जाने चक्करमा कतै दुर्घटना त हुने होइन। र त्यस्तो हुन नदिनुको लागि चाहिने भनेको सिस्टम, प्रोसिडियर्स र ल नै हो। र त्यसको लागि प्रपर छलफल र डिस्कसन हुनुपर्छ, आफ्नो समूहसँग मात्र होइन तर आफूसँग डिसएग्री गर्ने समूहसँग पनि। हामी मान्छे इमोसनल बिइङहरू हौँ। हामी दिमागले भन्दा पनि मनले सोच्छौँ, ऱ्यासनल डिसिसन गर्छौँ जस्तो लाग्छ, तर त्योभन्दा पनि हामी बढी इमोसनल डिसिसन गरिरहेका हुन्छौँ। र डिसिजन लिँदै गर्दा कुनै पनि सरकारले जतिसुकै आफ्नो इन्टेन्सन राम्रो छ भनोस् अथवा देश हितको लागि नै गर्दैछु भने पनि हरेक सानो डिसिजनले ठुलो अर्थ राख्छ र धेरैजनाको जीवनमा यसले ठुलो प्रभाव पार्छ। त्यसैले गुड इन्टेन्सन मात्र होइन, गुड प्रोसेस पनि चाहिने हुन्छ, किनकि समस्या समाधान गर्दा गर्दै कतिचोटि क्विक फिक्सको चक्करमा, छिटो समस्या समाधान गर्ने चक्करमा पछि झन् ठुलो समस्या आउन सक्छ। जस्तै 2019मा श्रीलङ्कामा इलेक्सन हुँदै थियो र प्रेसिडेन्ट पदको लागि उम्मेदवारी दिँदै गरेका गोतबाया राजपक्षेले देशलाई केमिकल फर्टिलाइजरबाट हेल्दी अर्ग्यानिक फर्टिलाइजर फार्मिङमा लग्ने भन्दै क्याम्पेन गरेका थिए। हुन त राजपक्षे परिवार लामो समयदेखि पावरमा थियो, आफ्नै साथीभाइ, आफ्नै दाजुभाइ नै पावरमा थिए। भ्रष्टाचार र धेरैवटा कुराबाट जनता पहिलेदेखि नै खुसी थिएनन्, तर पनि उनले चुनाव जिते। सस्टेनेबल एग्रिकल्चर गर्ने भन्दै, फुल अर्ग्यानिक फार्मिङ गर्ने भन्दै सरकारले एग्रोकेमिकल्समा फुल ब्ल्याङ्केट ब्यान गर्यो। राम्रो गर्ने भनेर नै ल्याएको नियम हो यो। तर श्रीलङ्काको 20 लाख किसान जो खेती किसानीको लागि फर्टिलाइजरमा भर परिरहेका थिए, अब एक्कासी फर्टिलाइजर विहीन भए। सरकारले न त अर्ग्यानिक फर्टिलाइजर र पेस्टिसाइडको डोमेस्टिक प्रडक्सन बढाउन सक्यो, न त किसानहरूलाई सब्सिडी नै दिन सक्यो। सधैँ आफूलाई पुग्ने चामल फलाउने श्रीलङ्कामा प्रोडक्सन यति घट्यो कि दशकौँमा पहिलो पटक विदेशबाट चामल इम्पोर्ट गर्नु पर्यो। चिया खेतीबाट राम्रो इन्कम हुँदै थियो, राम्रो आम्दानी हुँदै थियो, फरेन करेन्सी आउँदै थियो, तर त्यसमा पनि एकदम ठुलो असर पर्यो। पछि समस्या भएपछि सरकारले डिसिजनलाई उल्ट्याउँदै एग्रोकेमिकलमाथि लगाएको ब्यान त हटायो, तर ठ्याक्कै कोभिडको समयले श्रीलङ्काको अर्को इकोनोमीको ठुलो पार्ट टुरिज्ममा ठुलो असर पर्यो र धेरैवटा स्नोबल इफेक्टले 2022मा राष्ट्रपति राजपक्षे देश छोडेर भाग्न बाध्य भए। त्यसैले राम्रै नियतले सही डिसिजन नै लिएको भए पनि त्यसको तरिका र प्रोसेस नमिल्दै गर्दा त्यसले ठुलो असर ल्याउन सक्छ। त्यसैले कतिचोटि फास्ट डिसिजन होइन, राइट डिसिजन चाहिँ गर्नुपर्ने हुन्छ।
30-35 वर्ष गर्न नसकेको काम उहाँले काम गरेर देखाउनु भयो। सरकारी जग्गामा बागमती किनारमा सुकुम्बासीलाई राख्दाखेरि तपाईँको उनीहरूको ज्यान जोखिममा नै थियो। त्यसलाई चाहिँ अब बिस्तारै चाहिँ तपाईँको जग्गा उपलब्ध गराउनु हुन्छ होला, होइन।
2024मा इकोनोमिक्समा नोबेल प्राइज पाएका ड्यारेन एसेमोग्लु, साइमन जोन्सन र जेम्स रबिन्सनले आफ्नो किताब why nation फेल्समा कुनै पनि देश लङ टर्ममा समृद्ध हुन, धनी हुन्छ वा गरिब हुन्छ, त्यो त्यहाँको geography, culture, religion, natural resources or नेताभन्दा पनि त्यो सोसाइटीलाई अर्गनाइज गर्ने रुल र इन्स्टिट्युसनको धेरै प्रभाव हुन्छ। र त्यसमा पनि इन्स्टिट्युसनहरू इन्क्लुसिभ हो कि एक्सट्र्याक्टिभ। इन्क्लुसिभ इन्स्टिट्युसन भन्नाले जसले शक्तिलाई बाँड्छ, इनोभेसन र इन्भेस्टमेन्ट गर्नलाई प्रोत्साहन गर्छ, सबैको लागि कानुन बराबर हुन्छ, काम गर्न, व्यापार गर्न राजनीतिक संरक्षण चाहिँदैन। तर एक्सट्र्याक्टिभ इन्स्टिट्युसनले शक्ति बाँड्दैन, झन् आफू र आफ्नो वरिपरि नजिककालाई मात्रै दिन खोज्छ।
एउटा सानो एलिट ग्रुपलाई मात्र पालन पोषण गर्छ, जसले सबै फाइदा आफू मात्र लिन खोज्छ। प्राय सबै देशमा एउटै खालको प्याटर्न देखिन्छ। एउटा लामो समयसम्म एउटा ग्रुपले शासन गरेपछि जनताहरू दिक्क मानेर रोडमा आउँछन्, नयाँ क्रान्ति गर्छन् र कतिजनाले परिवर्तन पनि गर्छन्। हिस्टोरिक चेन्जेसहरू हुन्छ, राज्यको स्ट्रक्चर पनि बदलिन्छ, लिडरसिप चेन्ज हुन्छ, तर इन्स्टिट्युसन जस्ताको त्यस्तै। र अन्तिममा हुने भनेको त्यही हो, पुराना शासकहरू र एलिटलाई रिप्लेस गरेर नयाँ शासक र नयाँ एलिट आउँछन्। काम गर्ने तरिका लगभग एउटै। र जबसम्म ती एक्सट्र्याक्टिभ इन्स्टिट्युसनहरू इन्क्लुसिभमा परिवर्तन हुँदैन, देशमा खासै ठुलो परिवर्तन पनि आउँदैन। र हामी हरेक पटक परिवर्तनको कुरा गर्दै गर्दा लिडरसिप चेन्जको कुरा गर्छौँ, नयाँ नेताको कुरा गर्छौँ, तर इन्स्टिट्युसन चेन्जको कुरा गर्दैनौँ। हुन त हामी यसै पनि हिरो वर्सिपिङ सोसाइटी नै हो। कुनै समय प्रचण्ड त्यो हिरो थिए, पछि केपी ओली भए र अहिले बालेन हुँदैछन् र सायद भोलिको दिनमा अरू कोही नयाँ हिरो चाहिनेवाला छ। सो साँच्चै प्रश्न गर्ने हो भने बालेन किन बोल्दैनन्, बालेन किन उठेर हिँड्छन्, बालेनको भित्री मनसाय के हो, त्यो मात्र प्रश्न होइन। हाम्रो सरकार र जुन तरिका छ त्यो चाहिँ परिवर्तन भएको छ कि छैन, काम गर्ने तरिका चाहिँ के हुँदैछ। हामी फेरि पनि पुरानो शक्ति र सिन्डिकेटलाई चेन्ज गरेर नयाँ मान्छे ल्याउँदै हो कि त्यो सिन्डिकेट नै तोड्दै हो। त्यसैले बालेन र सरकारको काम गर्ने तरिका सँगसँगै कामकै बारेमा पनि चर्चा त हुनुपर्ने हो। सरकारको नीति तथा कार्यक्रममा पनि त डिटेलमा ब्रेकडाउन हुनुपर्थ्यो। मुद्दाहरू त सयौँ छन्, सुकुम्बासीको अवस्था कहाँ पुग्यो, गाउँमा बाँदर आतङ्क छ, त्यसलाई समाधान कसरी गर्ने, FATF को ग्रे लिस्टबाट निस्किनको लागि हामीले चालेको कदममा के हुँदैछ, छलफल गर्नुपर्ने, ध्यानमा ल्याउनु पर्ने र डिस्कसन गर्नुपर्ने, डिबेट गर्नुपर्ने यस्ता धेरैवटा मुद्दाहरू छन्। सँगसँगै डेमोक्रेसीको लागि, परिवर्तनको लागि प्रधानमन्त्रीको जवाफदेहिता त चाहिन्छ, किनकि सरकार भनेको कसले लिड गर्छ त्यो व्यक्ति मात्र होइन, एउटा इन्स्टिट्युसन हो र त्यसको आफ्नै जिम्मेवारीहरू हुन्छन्। म व्यक्तिगत रूपमा जुन सिस्टममा विश्वास गर्छु त्यसमा मेरो प्रधानमन्त्रीले मिडिया फेस गर्छन्, इन्टरभ्यू दिन्छन्, मेरो राम्रो इन्टेन्सन छ तर म बोल्दिनँ भन्दैनन्, प्रश्नको सामना गर्छन्। देशवासीलाई हामी एकै ठाउँमा छौँ है, हामी सँगै मिलेर अगाडि बढ्ने हो कुरामा विश्वस्त बनाउँछन्, आफ्नो कुरामा अडिग रहन्छन्, तर सँगसँगै सबैको सल्लाह र विपक्षीलाई पनि सहमतिमा ल्याउन खोज्छन् र आजको लागि मात्र समाधान होइन, पछिसम्मको लागि हुने समाधानको बारेमा पनि सोध्छन्। मतभेद त हुन्छ नै, फरक विचार पनि हुन्छ नै, कतिचोटि झगडा पनि पर्छ, पार्लियामेन्ट्री सिस्टममा हुने यस्तो नै हो, तर यसको बिचमा पनि कतै समाधान त पक्का पनि छ। र अन्तिममा लङ स्टोरी सर्ट, इन्डियाका पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीले भनेको जस्तै सत्ताको खेल त चलिरहन्छ, सरकार बन्ने र गिर्ने काम त चलिरहन्छ, तर डेमोक्रेसी बाँकी रहिरहनु पर्यो, देश बाँकी रहिरहनु पर्यो।
सत्ता का खेल तो चलेगा, सरकारें आएंगी जाएंगी, पार्टियां बनेगी बिगड़ेंगी, मगर ये देश रहना चाहिए, इस देश का लोकतंत्र अमर रहना चाहिए।